YouTube channel. नमस्ते टु एभ्रीवन। आज म फेरि ग्रेड 11 कै एउटा न्यू सेट क्वेसन लिएर आएको छु। ग्रुप एमा 11 वटा एमसिक्यू हुन्छ, त्यसमध्ये म 1 टु 6 एमसिक्यू आज गर्छु र रिमेनिङ चाहिँ नेक्स्ट भिडियोमा गर्छु। क्वेसन नम्बर 1 बाटै हेरौँ। डाइमेन्सनली करेक्ट इक्वेसन is. अब यहाँ चारवटै चोइसमा चाहिँ टाइम पिरियड अफ सिम्पल पेन्डुलमको फर्मुला दिएको छ। अब यसमध्ये कुन इक्वेसन करेक्ट छ त्यो थाहा हुने बित्तिकै तपाईँको चाहिँ करेक्ट चाहिँ डाइमेन्सनली करेक्ट इक्वेसन पनि थाहा भइहाल्छ। अब नम्बर एमा हेर्दाखेरि यो टाइम पिरियडको चाहिँ करेक्ट इक्वेसन चाहिँ होइन, यो करेक्ट फर्मुला नै होइन यो। तपाईँ सल्भ गरेर हेर्न सक्नुहुन्छ, यसमा एलएचएस इक्वल टु आरएचएस पाउनुहुन्न। नम्बर बीमा पनि हेर्नुहोस्, यो पनि चाहिँ टाइम पिरियडको लागि चाहिँ करेक्ट रिलेसन चाहिँ होइन र यसमा पनि तपाईँ एलएचएस र आरएचएस निकाल्नुभयो भने त्यहाँ चाहिँ एलएचएस इक्वल टु आरएचएस हुँदैन अनि यो पनि रङ छ। नम्बर सीमा हेर्दाखेरि यो पनि चाहिँ टाइम पिरियड अफ सिम्पल पेन्डुलमको लागि करेक्ट इक्वेसन चाहिँ करेक्ट फर्मुला चाहिँ होइन यो। अब यहाँ पनि एलएचएस र आरएचएस चाहिँ निकाल्नुभयो भने यहाँ एलएचएस इक्वल टु आरएचएस हुँदैन। र नम्बर डीमा हेर्नुहोस्, capital T equal to 2 pi L by G square root छ र यो नै सिम्पल पेन्डुलमको टाइम पिरियडको फर्मुला हो र यो चाहिँ डाइमेन्सनली पनि करेक्ट हुन्छ र त्यसलाई हामी गरेर पनि हेर्छौँ। हेरौँ, अब यसको नम्बर 1 हामी हेरौँ। एलएचएस तपाईँको टी छ टाइम पिरियड, यसको चाहिँ डाइमेन्सनल फर्मुलामा यसले टी लेखेँ। ओके, अब यसको RHS 2 pi L by G square root। अब 2 पाई डाइमेन्सनलेस भइहाल्यो एल। अब जी भनेको चाहिँ हजुरको एक्सेलरेसन ड्यु टु ग्राभिटी भयो, एलटी माइनस 2 लेखौँ यसको। यसको स्क्वायर रुट गर्दा एल एल क्यान्सल भयो। अब यो टी को पावर 2 भयो। अब यसको स्क्वायर रुट गर्नुभयो भने टी पाउनुभयो होइन, भनेपछि LHS equal to RHS भयो। So that is this choice D is correct. Yes, D choice is correct. अब क्वेसन नम्बर 2 मा हेर्नुहोस्। A body is dropped from a top of tower. During its last second it covers 25 meter. The height of tower is. हामीलाई यसमा चाहिँ क्वेसन, यो चाहिँ क्वेसन नम्बर 2 मा हामीलाई एच एन्थ चाहिँ दिएको छ। एच एन्थ यो इक्वल टु छ तपाईँको 25 मिटर र एचएन निकाल्न भनेको छ। This is equal to what? र यो एचएन र एचएन्थमा चाहिँ फरक चाहिँ जान्नु पर्यो। यो एन सेकेन्डमा ट्राभल गरेको डिस्टेन्स हो भने यो एन्थ सेकेन्डमा ट्राभल गरेको डिस्टेन्स हो। यो यसमा हाइट छ, हाइट पनि डिस्टेन्स नै भयो। ओके, अब यसबाट पहिलासम्म पहिला हामी एन निकालौँ। एचएनको फर्मुला हुन्छ HN is equal to U plus G by 2 2n minus 1। हेर्नु, अब एचएनको भ्यालु तपाईँलाई दिइरहेको छ 25, यु चाहिँ जिरो भइहाल्यो initial velocity, plus that is the 10 by 2 2n minus 1। Okay, अब यहाँ हेरौँ, 25 is equal to 5 2n minus 1। अब यहाँ ल्याउँदाखेरि यो 5 भइहाल्यो, 5 is equal to 2n minus 1 yes भनेपछि 2n is equal to 6 भयो। भनेपछि एन is equal to भइहाल्यो तपाईँको that is 3 second. अब एन थाहा भइहाल्यो, अब हामी एचएन निकालौँ। एचएन is equal to हुन्छ UN plus half AN square. Okay, भनेपछि यु भनेको अब यो जिरो जिरो भएर यो टर्म पनि जिरो नै भयो, प्लस 1 बाई 2 ए भनेको ए को ठाउँमा अब जी राखौँ होइन, भनेपछि 10 इन्टु 3 स्क्वायर यस भनेपछि कति भयो त 9 into 5 yes 45 meter. This is answer. यसरी हामी सोल्भ पनि गऱ्यौँ। This number B choice is correct, 45 meter, yes, this one. अब क्वेसन नम्बर 3 हेरौँ अब हामी। ओके, क्वेसन नम्बर 3 मा छ resultant of two equal vectors is equal to either vector, the angle between them is. अब रिजल्ट्यान्ट र अरू दुईटा जुन भेक्टर कम्पोनेन्ट भेक्टर छ नि त्यो पनि रिजल्ट्यान्टकै बराबर छ। भनेपछि हामी के इक्वेसन बन्छ यसमा भने क्वेसन नम्बर 3, R square is equal to R square plus R square plus 2 R square cos theta हुन्छ। हामी P र Q को ठाउँमा पनि R नै राख्यौँ, that is given in question. Yes, भनेपछि यसलाई सिम्प्लिफाई गरिदिउँ र थिटा निकालौँ। 2 R square minus 2 R square is equal to 2 R square cos theta. Okay, भनेपछि minus R square is equal to 2 R square cos theta भयो। अब R square square cancel भयो, के बाँकी रह्यो त? Okay, cos theta is equal to minus 1 by 2 हुन्छ। यो भनेको cos 120 degree, therefore theta is equal to 120 degree भयो। ओके, भनेपछि which choice is correct? Number B is correct. हामी सोल्भ गरेरै हेऱ्यौँ। अब क्वेसन नम्बर 4 मा हेरौँ के भन्छ त। An object of mass 2 kg, question number 4, an object of mass 2 kg, m is equal to 2 kg छ, hold round in a vertical circle of radius 2 meter, r is equal to 2 meter given to you, with constant speed of 6 meter per second, v is equal to 6 meter per second छ। The maximum and minimum tension in the string is, okay, अब T max को फर्मुला हुन्छ यहाँ mv square by r plus mg। अब भ्यालुहरू पुट गरौँ। Okay, 2 into that is the 6 square upon r, r भनेको 2 छ, plus mg 2 into 10। Yes, अब कति भयो त? 2 2 क्यान्सल भयो हैन, that is the 36 plus that is the 20, 56 newton. Yes, यो म्याक्सिमम टेन्सन 56 न्युटन भयो। अब मिनिमम टेन्सन कति हुन्छ त? T minimum is equal to mv square by r minus mg। Yes, भनेपछि यो कति भइहाल्छ तपाईँको? अब यसलाई यहाँ भ्यालु पुट गर्दाखेरि पाउने त्यही हो, 36 माइनस 20 पाउँछौँ हामी। 36 माइनस 20 भनेपछि कति भइहाल्यो त? 16 न्युटन। यस, मिनिमम टेन्सन चाहिँ 16 न्युटन, म्याक्सिमम टेन्सन चाहिँ 56 न्युटन। भनेपछि 56 newton maximum, 16 newton. Yes, यो number B choice is correct. Yes, okay, अब क्वेसन नम्बर 5 हेरौँ। The energy stored per unit volume of stretched wire is, energy stored per unit volume, यसलाई हामी इनर्जी डेन्सिटी पनि भन्छौँ र यो फर्मुला हामी ड्राइभ पनि गर्छौँ हैन। ओके, यो ड्राइभ गर्दाखेरि के पाउँछौँ भने that is energy stored per unit volume or energy density is equal to half stress into strain, यो फर्मुला नै हो। ओके, भनेपछि नम्बर डी चोइस चाहिँ करेक्ट रहेछ। Yes, half stress into strain. Okay, अब नम्बर 6 हेरौँ। The IV graph of different conductor is as shown in figure. Yes, okay, अब यहाँ यसमा गिभेन चाहिँ जुन फोर चोइसेस छ तीमध्ये चाहिँ कुन करेक्ट रहेछ त? फिगर चाहिँ यहाँ छ हाम्रो। Okay, that is the IV curve छ, आइभी ग्राफ छ हैन, यो ओम्स लको हो। यसमा हेर्नु R1, R2, R3 यो तिनटैको हेर्दाखेरि सबभन्दा स्लोप बढी कसको छ त? जसको बढी स्लोप हुन्छ त्यो रेजिस्ट्यान्स नै सबभन्दा बढी हुन्छ। हेर्नु, भनेपछि यो R1 वालाको स्लोप चाहिँ सबभन्दा बढी छ, त्यसभन्दा यसको, त्यसभन्दा कम छ, त्यसभन्दा कम यसको छ, सबभन्दा कम R3 को छ हैन। भने कुन अर्डरमा छ भने R1 is greater than R2, R2 is greater than R3। Okay, भनेपछि यो नम्बर बी चोइस चाहिँ करेक्ट रहेछ। स्लोप सबभन्दा बढी जसको छ रेजिस्ट्यान्स त्यसकै बढी हुन्छ। ओके, भने R1 सबभन्दा बढी छ, त्यसभन्दा कम चाहिँ R2 छ र सबभन्दा कम चाहिँ R3 छ। Yes, so this number B choice is correct. Yes, okay, यसरी हामी चाहिँ यो 6 वटै क्वेसनलाई हामी सोल्भ गर्यौँ। Okay, and I hope that these all are beneficial to you. Thank you very much.